भव्य समारोहका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र उपस्थित हुनुभएका सम्पूर्ण बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म डिआर पराजुली म्याग्नेट मेरो व्यक्तिगत तर्फबाट र म आबद्ध रहेको संस्थाको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। वास्तवमा मैले 5 मिनटभित्रमा मेरो मन्तव्यलाई अन्त्य गर्ने पनि घोषणा जाहेर गर्दछु। यो संसारमा रहेका सबै मानिसहरू सफल बन्न चाहन्छन्, तर सफल बन्न सकिरहेका छैनन्। यसको कारण के हो भनेर म खोज लिँदै थिएँ। मेरो गाउँमा रहेका केही अग्रज दाजुहरू भन्दै हुनुहुन्थ्यो, म अति इमान्दार छु, मैले यति राम्रो तरिकाबाट व्यापार गरिरहेको छु, तर व्यापार चल्न सकेको छैन र यो दुई छाक टार्न पनि गाह्रो भइरहेको छ। यो संसारमा इमान्दार मान्छेको काम रहन्छ भनेर भन्नुभयो। त्यो बेलामा म खोतलेँ र सफलता कसरी हात पर्छ भनेर मैले एउटा इक्वेसन बनाएको छु। Success is equal to honesty plus expertise. वास्तवमा मान्छे इमान्दार हुँदैमा सफल बन्दैन। मान्छे किन इमान्दार बन्ने हो भने पैसा कमाउनु होइन, इमान्दार बन्ने हो भने उसले रातको आनन्द निद्रा प्राप्त गर्न सक्छ। तपाईँ रातमा राम्ररी सुत्ने हो भने तपाईँ इमान्दार बन्ने हो, तर पैसा कमाउने हो भने जुन क्षेत्रमा तपाईँ लाग्नु भएको छ त्यो क्षेत्रमा तपाईँले एक्सपर्टिज हासिल गर्न सक्नुभयो भने तपाईँ साँचो अर्थमा सफल बन्नुहुन्छ। हाम्रो महानतम कृति भगवद् गीतामा भनिएको छ, योगः कर्मसु कौशलम भनेर। तपाईँले काम गर्ने चिजमा तपाईँ 100% दिनुभयो भने तपाईँ साँचो रूपमा सफलता हासिल गर्न सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँ जुन स्कुलमा पढ्नुभयो त्यही स्कुलमा 5000 स्यालेरी खाने शिक्षकहरू पनि हुनुहुन्थ्यो र त्यही 50,000 खाने शिक्षकहरू पनि हुनुहुन्छ र त्यही 5 लाख खाने शिक्षकहरू पनि हुन सक्नुहुन्छ। यदि तपाईँ कुनै संस्थामा हुनुहुन्छ भने तपाईँ आबद्ध रहेको संस्थामा 5000 खाने मान्छे पनि हुन सक्छ, 5 लाख खाने मान्छे पनि हुन सक्छ। म स्मरण गराउन चाहन्छु, भारतीय एकजना नागरिक मनिष मल्होत्रा, जसको नाम तपाईँले सुन्नुभयो होला, बलिउडको सबै खालका फेसन डिजाइन उनले गर्छन्। उनले एउटा सुट सिलाएको 10 लाख लिन्छन्। मेरो छिमेकमा रहेको एकजना टेलरले सुट सिलाएको र मनिष मल्होत्राले सुट सिलाएकोमा के फरक छ भन्दा मनिष मल्होत्रा आफ्नो पेसामा 100% छन्। जावेद हबीब भन्ने एकजना भारतीय नागरिक छन्, उनले कपाल काटेको नाई हामीले तल्लो दर्जाको रूपमा लिन्छौँ, त्यो नाई भए बापत उनले एउटा कपाल काटेको 20,000 लिन्छन् र त्यो कपाल काट्नका लागि एक हप्तासम्म उनले उनको अपोइन्टमेन्ट लिनुपर्छ र त्यो समयमा पुगेन भने हामी त्यहाँबाट जानुपर्छ र त्यो पैसा फिर्ता हुँदैन। तसर्थ म भन्न चाहन्छु कि तपाईँ के काम गर्दै हुनुहुन्छ त्यो ठुलो कुरा होइन, कस्तो मानसिकताबाट त्यो काम गर्नुभएको छ र त्यो काम कुन रूपबाट लिनुभएको छ त्यो हो। तपाईँ कुचो लगाउँदै हुनुहुन्छ भने पनि त्यो कुचो लगाउने काममा तपाईँ 100% हुनुहुन्छ, तपाईँ सफल बन्नुहुन्छ। तपाईँ विद्यार्थी हो, तपाईँ विद्यार्थी हो, तपाईँको काम भनेको पढ्ने काम हो। आजका मितिबाट तपाईँले सोच्नुहोस् न, म मेरो सारा सर्वस्व अर्पण गरिदिन्छु अध्ययनका लागि भनेर सोच्नुहोस्, तपाईँ सफल बन्नुहुन्छ। र तपाईँ मध्ये एकजनाले अर्पण शर्माको रेकर्ड ब्रेक गर्न सक्नुहुन्छ। यही शुभकामना व्यक्त गर्न चाहन्छु।